फिसुथानमाल पर्यायवाची शब्द। उइसाङ भनेको नि कपडा, उर्यु भनेको नि कपडा, फुकजाङ भनेको कपडा, ओत भनेको नि कपडा हामीले हिजो हेरेको। उम्य भन्ने ग्रामरले दही पनि जनाउँछ र अनि भन्ने पनि जनाउँछ, किनकि यो उम्यको अर्थ हुन्छ एउटा मेन्स उमेन्स ग्रामरको सर्टकट उम्य हुन्छ। अर्को गो भन्ने अर्थ पनि दिन्छ यसले, त्यही भएर चाहिँ म्य आएको ग्रामरले दुईवटा अर्थ दिन्छ, मेन्स उमेन्स र गो दुईटै अर्थ दिन्छ भनेर जान्ने हो। त्यही भएर वारे आधा आकर्षक हुनु, वारे हामी आकर्षक हुनुको साथसाथै अथवा आकर्षक छ र आकर्षक छ अनि यस्तो खालको र अनि पनि अर्थ दिन्छ, दही पनि दिन्छ। इक्जाम्पलहरू त्यहाँ छ। उर्यगो हानुन भन्ने छ, यसकै सर्टकट उर्यनुन हो, त्यही भएर यसलाई पनि ने अथवा ने विचार गर्ने भन्ने अर्थ हो यसको। छिनानसेक घनिष्ठ कलर हो यो, गाढा घनिष्ठ हुनको लागि त्यहाँ एउटा धर्को चाहियो नि, गाढा कलर भन्न खोजेको। गाढा कलर भनेपछि अब यसको फिक्का कलर, लाइट कलर, यो डार्क कलर हो भने लाइट कलर हुन पर्यो। लाइट कलर भनेको चाहिँ यनान सेक यो हो। अब पाल्गान सेक रातो रङ, खालसेक भनेको के हो नि? कलेजी, कलेजी रातो पनि होइन, कलेजी पनि होइन। छोरोक सेक भनेको के अरे? हरियो। छोरोक सेक, यसलाई नोकसेक मात्रै भन्न सकिन्छ। नोकसेक, नोकसेक भन्यो भने विद्यार्थी नोरान सम्झिन्छन् कि, नो देख्ने बित्तिकै नोरान सम्झिन्छन्, त्यो होइन। नोकसेक ग्रिन हरियो। अघिल्लो पाठमा हामीले योभन्दा माथि पढेका थियौँ। आज हामी फिसुतानमाल खान्द्यानमालबाट तल ग्रामरहरूको युज गरेको हेर्छौँ। यो 15 च्याप्टरको हो। फिसुथानमाल पर्यायवाची शब्द। उइसाङ भनेको नि कपडा, उर्यु भनेको नि कपडा, फुकजाङ भनेको कपडा, ओत भनेको नि कपडा हामीले हिजो हेरेको। उर्यु, उइर्यु भनेको कपडा। यो माथिपट्टि फर्क्यो भने फेरि उपचार भन्ने हुन्छ है। उइर्यु आयो भने उपचार हो, यतातिर कन्फ्युजन आउनु, यसलाई पनि कपडा भन्ठान्नु होला फेरि। अनि यो चाहिँ उपचार हो। तल फर्किँदाखेरि चाहिँ यो रिउ आउँदाखेरि कपडा। अनि छाकापोक काम गर्दा लगाउने कपडा, खुन्मुबोक यो पनि काम गर्दा लगाउने कपडा, खुल्लोबोक यो पनि काम गर्दा लगाउने कपडा। किनकि खुल्लो भनेकै श्रम हो, श्रम गर्दा लगाउने कपडा। त्यही भएर श्रम भएको कारणले गर्दा खुल्लो जा भनेको श्रमिक मजदुर भनेर त्यहाँबाट बन्या हो। थुकजिङ, थुकजिल, थुकसङ र सोकसङ भनेको सबै भनेको विशेषता। यो सोकसङ भनेको विशेषता हो। यसको पछाडि फर्केर चाहिँ सोकसाङ आयो भने अपसेट भन्ने अर्थमा प्रयोग गरिन्छ। फेरि सोकसाङ अलग हो, सोकसङ चाहिँ विशेषता। सोकसाङ भनेको त अपसेट, अलिकति कस्तो निराश हुने, अलिकति टेन्सन लिए जस्तो गर्नु, त्यो चाहिँ हो। अनि फुङसङ हान, फुङबु हान भनेको भरिपूर्ण, समृद्ध, प्रचुर मात्रामा भएको भन्ने अर्थ लाग्छ। त्यही भएर फुङसङ हान, फुङबु हान आउँछ। अनि हेङुई, हेङदोङ, थोङजाक, छाक्योङ यसले कार्य जनाउँछ। कामानसेक भनेको नि कालो रङ हो, खमुनसेक भनेको नि कालो रङ हो, यो कमजङसेक भनेको नि कालो रङ हो। यो कमजङसेक पनि जान्न पर्यो। तपाईँ किताबमा कामानसेक मात्रै छ, सबै जान्नुपर्छ। अनि यल्याङ भनेको नि उमेर, यन्से र नाइ भनेको नि उमेर। सिल्लाङ भनेको बेहुला, सिन्बु भनेको बेहुली। फाक्ता भनेको उज्यालो हुनु, अदुप्ता भनेको अँधेरो हुनु। रङसँग आयो भने फाल्गुन सेक अनि अदुन सेक पनि आउन सक्छ, अथवा अलिकति गाढा कलर भन्न पर्यो भने यसरी आउन सक्छ। फेरि छिनान सेक, यसलाई गाढा कलर, एकदम गाढा कलर रङ। अनि यसको उल्टो आयो भने चाहिँ फेरि यनान सेक, यो चाहिँ अलिकति लाइट खालको फिक्का फिक्का रङ भनेर यसरी पनि आउन सक्छ। यो छिनान, यो छिनान भनेको गाढा डार्क हो, तर यो भन्दा अर्को खालको चाहिँ यो ओरिजिनल छिबाट लेखेको छिनान भनेको यो घनिष्ठ मित्र भन्न खोजेको, घनिष्ठ भन्ने अर्थ लाग्छ, घनिष्ठ भन्ने अर्थ लाग्छ। त्यही भएर यो छिनान, यो जबाट आएको, जीबाट आएको छिनान सेक गाढा रङ, अनि यनान सेक फिक्का रङ, यो पनि यसको अपोजिट हो। गाढा रङको अपोजिट चाहिँ फिक्का रङ। छिनान यनान सेकको केसमा आउँछ, यो पनि सोध्ने गरेको छ है। अनि फेनादा भनेको सहज हुनु, फुलफेनादा भनेको असहज हुनु, तदुल्दा हल्ला गर्नु, छोयोङ आदा भनेको शान्त हुनु, अनि छाङजम भनेको फाइदा, थान्जम भनेको बेफाइदा हो। यो भनेको सकारात्मक पक्ष, यो भनेको नकारात्मक पक्ष, त्यो जान्न पर्यो। अनि खाङहादा, सेदा, थुनथुनहादा भनेको कडा हुनु, बलियो हुनु हो।
खाङ्गादा, सेदा, थुनथुनादा, कडा हुनु, बलियो हुनु। यो खालको सेदालाई कहाँनिर लेखिदिउँ, यो खालको सेदालाई गणना गर्नु पनि भन्न सकिन्छ है। गणना गर्नु, केही काउन्ट गर्नु, गन्नु, गणना गर्नु पनि भन्न सकिन्छ यो खालको सेदा। र अर्को खालको यो यचवाला आवाला एके, यचवाला भन्दा नि आवाला भनौँ न, आबाट बनेको ए, यो खालको सेदा भनेको चाहिँ फेरि अलिकति लिकेज हुनु, लिक हुनु, लिक हुनु भन्ने खालकोले लिकेज, ग्यास स्यास लिक सिक भयो भने यस्तो खालको सेदा हुन्छ। यो सेदा भनेको त गणना गर्नु हुन्छ, बलियो हुनु पनि हो। त्यही भएर खाङ्गादा, सेदा, थुनथुन आदा भनेको कडा हुनु, बलियो हुनु, बलियो हुनु, कडा हुनु। कडा हुनुलाई त अब कुत्ता पनि भन्छ, यसलाई खुत्ता, खुत्ता भनेको नि कडा हुनु, रङसङ कलरहरू जम्यो, कडा भयो भन्न पर्यो भने यो खुत्ता पनि भन्छ कडा हुनुलाई। यसलाई कडा हुनु यो पनि राख्न सकिन्छ, सम्झेको बेला लेखिदिइहालेको एउटा के के सम्झिन्छ। अनि याकादा भनेको कमजोर हुनु, यनाकादा पनि कमजोर हुनु हो। हिमी अप्ता बल नहुनु, शरीरमा बल नहुनु भनेको नि त्यो पनि कमजोर हुनु हो। इप्ता सिन्दा सुदा सबै लगाउनु हो, शरीरमा लगाउनु, सिन्दा खुट्टामा लगाउनु, सुदा टाउकोमा लगाउनु हो भने सबैको फुकाल्नु फत्ता नै हुन्छ, त्यसको उल्टो चाहिँ फत्ता नै हुन्छ। ल यो भयो समान अर्थ दिने र अपोजिट अर्थ दिने फिसोथान माल र फान्ध्यान मालको कुरा भयो। अब योभन्दा तल लागौँ, चाट्दै हुनुहुन्छ कि मेटिदिउँ? नाउनको पछाडि उरो रो, यसको अर्थ को रूपमा पनि हुन्छ, द्वाराबाट लेमातिर पनि हुन्छ। जस्तो मोमुरो भन्यो भने स्वर वर्णको रूपमा, छाउमुरो भन्यो भने व्यञ्जन वर्णको रूपमा, यस्तो रूपमा भन्न पर्यो भने उरो आउँछ। द्वाराबाट लेमातिर पनि आउँछ। जस्तो चाहिँ यो पहिला पटक पटक भनेको छु, सुदानसँग आयो द्वारा आउँछ, बसुरो, छाजन गरो, ओथो बाहिरो, बसद्वारा। अनि यङ्गरो यस्तो चाहिँ भाषा सासामा आयो भने मा भन्ने अर्थ लाग्छ। अनि खाल्लो यो हात हतियारसँग आयो भने ले। अनि अर्को छ भवसँग कुन अथवा न, भवसँग आयो भने भूतकाल, एडजेक्टिभसँग आयो भने विशेषता मात्रै जनाउँछ। यो हामीले जानेको जुन कुरा खादामा हान्कुकै खानसाराम, खानसाराम गएको मान्छे, मकुन साराम खाएको मान्छे भवसँग आउँदा हो। एडजेक्टिभसँग आउँदाखेरि नापुदामा नापुन साराम खराब मान्छे, खराब हुनु, नापुदा भनेको खराब हुनु हो, यसको हुनु काटेर खराब मान्छे यसरी बन्छ। इजी छ यो पनि सम्झिने। भवसँग आयो भने भूतकाल, एडजेक्टिभसँग आयो भने विशेषता मात्रै। अब फरक के छ त? एडजेक्टिभसँग यदि इत्ता र अप्तावाला एडजेक्टिभ छ भने त्यतिखेर यो आउँदैन, त्यतिखेर आउने फेरि नुन पनि आउँछ, तर इत्ता र अप्तावाला एडजेक्टिभसँग मात्रै। त्यो पनि जान्न पर्यो, दिमागमा राखिरहन पर्यो। 3 नम्बर, अब 3 नम्बर एडजेक्टिभ अथवा भवको पछाडि अया आया, अया आया यया हेया थैदा अथवा हादा नुपर्छ। यो सजिलो छ हाम्रो। इरादा इर हेया थेयो काम गर्नुपर्छ भनेर सोधेको। इत्ता इलगया थेयो अथवा इलगया हेयो पढ्नुपर्छ। खादा खाया हेयो जानुपर्छ। यसरी अया आया यया जोडिसकेपछि लास्टमा थैदा अथवा हादा जोडियो भने नुपर्छ। यो लास्टको भाग जोडिएन भने के हुन्छ? यस्तो गर्यो भने मात्रै। जस्तो यसमा चाहिँ थेयो हटाइयो, इरहेया भन्यो भने काम गर्यो भने मात्रै, इलगया पढ्यो भने मात्रै, यल्सिमी इलगया हाग्यक हाल्सु इसयो मिहिनेतपूर्वक पढ्यो भने मात्रै पास हुन सकिन्छ। यो यस्तो यो भने मात्रै भन्ने अर्थ लाग्छ। फेरि पछाडिको यो हादा थैदा हटायो भने खाया गयो भने मात्रै भन्ने अर्थ लाग्छ। त्यो पनि जान्न पर्यो। यो जोड्दाखेरि नुपर्छ, यो हटाउँदाखेरि लास्टको भाग हटाउँदाखेरि यस्तो गर्यो भने मात्रै। 4 नम्बरमा एडजेक्टिभ अथवा नाउन दुइटैमा जोडाउन सक्ने नेयो भनेको, नेयो भनेको डट डट रहेछ नि, रहेछ त भन्न खोजेको यो डट डट रहेछ नि, डट डट रहेछ त, यस्तो रहेछ नि भनेर हल्का खालको आश्चर्य जनाउने ग्रामर हो नेयो। यहाँ मेरो टाइपिङमा मिस्टेक हो है। भव तथा एडजेक्टिभ दुवैमा लाग्छ। नेयो भनेको हल्का खालको आश्चर्य जनाउने ग्रामर हो। अनि थप्तामा जोड्नु पर्यो भने थम्ने हो, गर्मी रहेछ नि, फिका वान्ने हो, पानी परेको रहेछ नि बाहिर त, यसरी नेयो भनेको हल्का आश्चर्य जनाउने ग्रामर हो। जसरी गुनियो पनि लगाउन सकिन्छ त्यस्तै यो 5 नम्बरमा छ, यो सचाउनु होला। भवको पछाडि उम्य, उम्यको दुईवटा अर्थ हुन्छ जहिले पनि। एउटा हुन्छ उमेन्स, मेन्स उमेन्स, र अर्को हुन्छ गो। उम्य भन्ने ग्रामरले दही पनि जनाउँछ र अनि भन्ने पनि जनाउँछ, किनकि यो उम्यको अर्थ हुन्छ एउटा मेन्स उमेन्स ग्रामरको सर्टकट उम्य हुन्छ। अर्को गो भन्ने अर्थ पनि दिन्छ यसले, त्यही भएर चाहिँ म्य आएको ग्रामरले दुईवटा अर्थ दिन्छ, मेन्स उमेन्स र गो दुईटै अर्थ दिन्छ भनेर जान्ने हो। त्यही भएर वारे आधा आकर्षक हुनु, वारे हामे आकर्षक हुनुको साथसाथै अथवा आकर्षक छ र आकर्षक छ अनि यस्तो खालको र अनि पनि अर्थ दिन्छ, दै पनि दिन्छ। इक्जाम्पलहरू त्यहाँ छ। अनि यहाँ छ अर्को नाउनसँग गुवावा खाथुन जस्ता, खाच्ची पनि आउन सक्छ, गुवावा खाच्ची जस्तै, यसरी फलानो जस्ता, फलानो जस्ता, बसुवा खाथुन बस जस्ता सवारी साधनहरू चढ्छु भन्दा यस्तो आउँछ। फुगिवा खाच्ची उदाहरणमा जस्तै यस्तै गर्नुहोस् भन्दाखेरि त्यो आउँछ। त्यही भएर गुवावा खाथुन गुवावा खाच्ची आयो भने जस्ता जस्तै भन्ने अर्थ आउँछ। 7 नम्बर भवसँग न नुन दा नुन ने, यो हाइपोथेटिकल कन्डिसन हो, मैले पटक पटक भनेको छु। त्यही भएर न नुन न अथवा नुन दा नुन ने, तपाईँले सिधै भवको पछाडि नुन जोड्दाखेरि ने हुन्छ भनेर जान्नु भयो नि, त्यही हो यसको पनि अर्थ भनेर जान्नु होला। किनकि यो नुन्दा नदा भनेको अलिकति लिखितम प्याटर्नमा छनुन छिबे खान्दा भन्दाखेरि खान्दा यसरी आउँछ, फाबुल मग्नुन्दा मग्नुन्दा यसरी आएको हुन्छ। यसरी दामा टुङ्ग्यो भने तपाईँले दाको पछाडि सिधै नुन जोड्नु र सिधै भिएसटीमा चाहिँ खानुन अथवा मगको भिएसटी मगमा नुन जोड्नु एउटै हो भनेर सम्झिनु भयो भने बेस्ट हुन्छ। सम्झिँदाखेरि एउटै हो, कुरा बुझ्नुभयो? कोरियनहरूले मग्नुन्दा खान्दा यसरी वाक्य टुङ्गाउँछन्। ग्रामरमा पनि सायोङ हान्दा यस्तो यस्तो प्रयोग गरिन्छ, नाथा नेन्दा भनेर आइरहेको छ, यसरी आउँछ। त्यसरी आयो भने त्यसको पछाडि नुन जोड्नु र त्यसको भिएसटी निकालेर भिएसटीमा मात्रै नुन जोड्नु एउटै हो। जसरी तपाईँले भवको पछाडि नुन जोड्यो भने ने डट गर्ने भनेर जान्नुभयो, सेम अर्थ लाग्छ भनेर बुझ्नुभयो भने इजी हुन्छ। हादा भनेको गर्नु, अनि हान्दा नुन यो पनि गर्ने, थुत्ता भनेको सुन्नु, थुन्नुन्दा नुन सुन्ने, अनि अउल्लिदा सुहाउनु, अउल्लिन्दा नुन सुहाउने। तपाईँको उमा चाहिँ किताबमा छङ्गोमा यही अउल्लिन्दा नुन भन्ने शब्द थियो। 8 नम्बरमा चाहिँ नाउनको पछाडि एतारा आयो भने अनुसार भनेर सम्झिनु होला। नाल्सीमा यो नाउन हो, एतारा मौसम अनुसार, नाल्सी एतारा मौसम अनुसार। छोङ्न्यु भनेको प्रकार, छोङ्न्यु एतारा आयो भने प्रकार अनुसार, ए यसरी डट अनुसार आउँछ। अनि अर्को छ 9 नम्बरमा भवको पछाडि उर्यनुन। मैले हिजो पनि भनेको थिएँ, यसलाई अलिकति माथि सारौँ, के को सर्टकट हो भनेर मैले बताएको थिएँ हिजो तपाईँलाई। उर्यानुन झ्याप्प देख्दाखेरि के भन्ने के भन्ने जस्तो हुन्छ, यसलाई मैले ने अर्थ लगाइरहेको छु। वास्तवमा यो सर्टकट भनेको उर्य नुन चाहिँ उर्यगो हानुनबाट आएको। अब तपाईँलाई बताउँदाखेरि के हुन्छ भने उर्यगो हादा भन्ने ग्रामर हुन्छ, यसको अर्थ हुन्छ डट डट ने विचार गर्नु। अनि यो व्याकरण लागिसकेपछि पनि यसको पछाडि चाहिँ नुन अथवा उन आएर यस्तो ने विचार गर्ने, दुई ठाउँमा अलिकति असर सुनिन्छ क्या, ने यस्तो गर्ने विचार गर्ने, यस्तो गर्ने चाहना गर्ने मान्छे को हो भन्दा ने विचार गर्ने। नुन जोडेपछि त लास्टमा नुन जोडेपछि ने हो नि त फेरि दालाई काटेर, अनि यस्तो हुन्छ ने विचार गर्ने। अब यो ने विचार गर्ने ने ने दुई ठाउँमा भएको कारणले गर्दा हामीले ने मात्रै अर्थ आएर पछाडिको काटेको मात्रै हो। यही जुन चाहिँ यो उर्यगो हानुन भन्ने छ यसकै सर्टकट उर्यनुन हो, त्यही भएर यसलाई पनि ने अथवा ने विचार गर्ने भन्ने अर्थ हो यसको। यसरी यसको मा पछाडि नुन जोडेको प्याटर्नको सर्टकट हो यो। त्यही भएर आल्लिदा जानकारी गराउनु, आल्लिरियानुन जानकारी गराउने, तपाईँ के छङ्गोमा भएको शब्द यही नै हो। फेउदा सिक्नु हो भने फेउरियानुन सिक्ने, कोरियन भाषा सिक्ने विद्यार्थी, सिक्ने विचार भएका विद्यार्थी है, सिक्ने चाहना, सिक्ने विचार, यसरी त्यो विचार सिचारलाई हटाएको मात्रै हो। त्यही भएर कोरियन भाषा सिक्ने विद्यार्थी फेउदाबाट फेउरियानुन आक्सेङदुरी विद्यार्थीहरू भन्न सकिन्छ। अनि 10 नम्बरमा छ भवको पछाडि अजिदा आजिदा यजिदा। अब यो दुईटा कुरा छ नि त, एडजेक्टिभको पछाडि नै अजिदा आजिदा यजिदा जोड्न सकिन्छ, भवको पछाडि नै अजिदा आजिदा यजिदा छोड्न सकिन्छ, तर अर्थ फरक हुन्छ। एडजेक्टिभको पछाडि अजिदा आजिदा यजिदा जोडियो भने यसबाट जोडिसकेपछि लास्टमा भव बन्छ, यो भव बन्छ, बुझ्नु पर्यो है तपाईँले, यो भव बन्छ। यसको अर्थ हुन्छ हुँदै जानु। मान्थामा जोड्नु भयो भने मानाजिदा, मेटेर लेख्छु ल, यहीँ छ यतापट्टि। मान्थामा जोड्नु भयो भने मानाजिदा धेरै हुँदै जानु। नाल्सिन आधा स्लिम हुनु, यो एडजेक्टिभ थियो अहिले। अब नाल्सिन हेजिदा गराउनु भयो भने स्लिम हुँदै जानु, स्लिम बन्नु।
आजको भोलि हुँदैन, भोलि अलि टाइम लाग्छ, 1 महिना 2 महिना योगा गर्दै गएपछि, एक्सर्साइज गर्दै गएपछि अनि स्लिम हुन्छ मान्छे। हो, स्लिम हुँदै जाने एउटा प्रक्रिया जनाउँछ यसले। मान्था धेरै हुनु, मानाजिदा धेरै हुँदै जानु, कर्मश कर्मश बढ्दै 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 जानु, यसरी। अब जानु, अन्तिममा जानु आएपछि यो के बन्यो? अब नयाँ शब्द भपमा कन्भर्ट भयो। यसले भपको जस्तै अर्थ दिन्छ है। दै जानु, एडजेक्टिभमा चाहिँ यस्तो हुँदै जानु भन्दाखेरि अजिदा अजिदा यजिदा। अब भपमा अजिदा अजिदा यजिदा जोड्यो भने के हुन्छ? फिदोङसा बन्छ अरे के, फिदोङसा। फिदोङसा भनेको इनु, डट डट इनु, जस्तो मान्दुल्दा, मान्दुल्दा बनाउनु हो, तपाईँले बनाउनु। अब मैले यस्तो चिज बनाउँछु भन्ने, अब मान्दु र जिदा अजिदा, मान्दु र जिदा अजिदा जोड्यो यहाँ, यो भनेको बनाइनु। केदा भनेको फुट्नु, फुट्नु, केही सामान बोतल सोतल फुट्यो। के जिदा, यहाँ जिदा जोडियो, के को केसमा अ आ केही पनि जोडिएन, जिदा जोडिन्छ। के जिदा भनेको फुटाइनु, ट्याङ्गा हानेर फुटाउनु। अब तपाईँ फुट्नु र फुटाउनु फरक हो नि। फुटाइनु, फुटाइयो आज एउटा सिसा फुटाइयो, ल त्यही भएर यसले चाहिँ इनु के डट डट इनु फिदोङसा बन्छ भनेको पेसिभ भब बन्छ। राम फुटबल खेल्छ, रामद्वारा फुटबल खेलियो, खेलियो, खेलिनु, इनु, रामद्वारा फुटबल खेलिन्छ। जान्नुभयो होला नि अङ्ग्रेजीबाट नि, he writes a letter, उसले चिठी लेख्छ। A letter is written by him, by him, by him त नजोड्ने नि पाइयो। चिठी लेखियो, चिठी लेखिन्छ, इन्छ, इनु, इयो, इन्छ। पेसिभ भनेकै त्यही त हो नि। यो भयो 15 च्याप्टरमा प्रयोग गरेका ग्रामरहरू। यो छङ्गोसम्म आइपुग्दाखेरि यति 11वटा नयाँ ग्रामरहरू त्यहाँ प्रयोग भएका छन्। अब some model questions for EPS exam, इक्जामको लागि केही क्वेसनहरू। ल, मिजुल छिन 1 नम्बर र 2 नम्बरमा मिजुल छिनको बारेमा छ। थाउमजुङ मिजुल छिन बुबुनी मान्नुन मुन्जाङ्गुल खोर्सेप्सियो। ल रोज्नुहोस् त तपाईँको 1 नम्बरको कुन चाहिँ राइट हो? उहाँले 4 को रोज्नुभयो, 4कै हो। ल हेर्नु है, मरुन गोसे खाल्सु अपसयो। मरुन मल्दा भनेको टाढा हो नि त, टाढा हुनु एडजेक्टिभ। अब मरुन गोसे खाल्सु अपसयो एडजेक्टिभमा लगाउने पनि उन्नुन, टाढा भन्न पर्यो भने लगाउने नै त्यही हो, उन अथवा नलगाउने हो। तर ल फुल्क्युचिक दोङसाको केसमा लको लगत्तै पछाडि उसु आयो भने उलाई हटाउने हो, त्यसपछि फेरि न मात्रै देखेपछि ललाई पनि हटाउने भएको कारणले गर्दा हुन जान्छ के त भन्दा मन। हामीले पढेको मन गोसे टाढाको ठाउँमा खाल्सु अपसयो जान सक्दैन भनेको भए मिल्थ्यो, तर यसरी मरुन भन्न पाइएन। अनि छुबुन नाल्सी ए तातो थान छारुल मास्यासयो, चिसो मौसममा तातो चिया खाएँ भन्न खोजेको मासित्ताबाट मास्यासयो। अब ब फुलकुचिक दोङसाको केसमा पनि यसरी उन यत्तिकै जोडिँदैन, बलाई हटाएर गर्नुपर्ने के थियो छु अनि पछाडि उ थपेर बल तपाईँले नथपेर, यानि कि यहाँ पुच्छर भएको उन हुन पर्ने थियो, ब हटाएर पुच्छर भएको, यहाँनिर पुच्छर भएको हुन पर्ने थियो, यहाँ ब हटेको हुन पर्ने थियो, तर यो पनि रङ भयो। 3 नम्बरमा छुल्गाउन हारो रोल फोने सयो। छुल्कप्ता भनेको रमाइलो हुनु, रमाइलो खालको दिन व्यतीत गरे, रमाइलो खालको दिन, हारू भनेको दिन पनि हो, व्यतीत गरे, बिताए, फोने सयो बिताए। अब छुल्कप्ताबाट आएको कारणले गर्दा यो पनि ब फुल्क्युचिक दोङसा हो। ब फुल्क्युचिक दोङसामा बलाई हटाएर त्यसको पछाडि उ थपेपछि बल्ल नथपेने, यानि कि पुच्छर भएको उन हुन पर्ने थियो, पुच्छर नभएको उन भएको कारणले गर्दा यसलाई पनि रङ मानियो। बहिनीहरू बुझ्नुभयो? छुलगप्ता बलाई हटाएर उन, छुल ग उन, तर पुच्छर भएको उन हुन पनि पुच्छर नभएको आइदियो यहाँनिर। छाकुन सोरीगा छाल आन थुल्य सयो, सानो खालको आवाज राम्रोसँग सुनिएन, सुनिएन भन्न खोजेको है। यो पनि पेसिभ त पेसिभै हो। तपाईँलाई अलि अस्ति चाहिँ मैले दुई चारजना मात्रै हुँदाखेरि इहिरिकी जोडेर पेसिभ गराइन्छ भनेको थिएँ। अब थुत्ता भनेको सुन्नु हो, सुन्नु तपाईँले खासै नजाने नि केही बिग्रिन्न, यो इपिएसको मान्छेले अलि जान्यो भने राम्रै हुन्छ, यो अलिकति त्योभन्दा माथिल्लो लेभलको ग्रामर हो। अनि थुत्तालाई चाहिँ थुल्लिँदा, थुल्लिँदा भनेको सुन्नुबाट सुनिनु। यो चाहिँ तपाईँले चाहेर सुन्न चाहेर सुन्ने हो। अहिले गाडीले ट्याटा र टुटो आवाज बजाउँदै यो बाटोमा हिँड्यो भने तपाईँलाई चाहे पनि नचाहे पनि अटोमेटिक सुन्नियो त्यो चिज है। त्यही भएर सुनिनु यस्तो हुन्छ। त्यही भएर यही पछिल्लो सुनिनुबाट चाहिँ थुल्या सयो सुनियो हो, यो पोजिटिभ, तर आन आएपछि सुनिएन भयो। सानो आवाज राम्रोसँग सुनिएन आन भएको कारणले गर्दा यो चाहिँ मिल्दो छ है। किनकि लगाएको मात्रै हेर्ने त हो नि हामीले, पछाडिको त अटोमेटिक मिल्या हुन्छ, हामीले सिक्ने यति हो, छाकुन यो चाहिँ पाइयो। 2 नम्बरको कुन चाहिँ राइट हुन्छ? यताबाट 1 नम्बर रोज्नुभयो, 2 नम्बर रोज्नुभयो तपाईँले, ओके, उताले 2 नम्बर रोज्नुभयो। तपाईँहरूको विचार पनि त्यही नै हो, 3 भनिदिनु भयो। अब यहाँ फेरि अप्सन धेरै वृद्धि हुँदैछ है। अब एउटा 4 बाँकी छ, त्यो पनि के फाल्टु राख्नु र त्यो पनि रोजेपछि आनन्दै हुन्छ। ल अब हेरौँ त्यसो भए फादाका मुच्छक आरुमदाउल कयो, समुद्र चाहिँ मुच्छक भनेको असाध्यै, आरुमदाउल कयो राम्रो हुनेछ। समुद्र हेर्न जाउँ न कति राम्रो छ अथवा हुनेछ फ्युचर टेन्समा भनेको। ल यो चाहिँ मिलेको छ, किन मिले? आरुम दाप्ता ब फुल्क्युसीको, ब फुल्क्युसीको बलाई हटाउने, त्यसको पछाडि उ थप्ने, अनि बल्ल तपाईँले अरू ग्रामर जुनसुकै ग्रामर जोड्न सकिन्छ यसपछि बल्ल। त्यही भएर उल कयो त यो फ्युचर टेन्सको लागि भनेको यो आरुम दाउल कयो है। यो मिलेको छ भने अरू बिग्रेको हुन पर्यो नि त। अब अरू बिगारौँ त्यसो भए कसरी बिग्रेको रहेछ? सुरेगिनुन फोङथुए न आया हेयो, अया आया यया हेया नु पर्छ। फोहोरलाई फोङथु भनेको झोला, थैलो, थैलोमा राख्नुपर्छ, नथा भनेको राख्नु, राख्नुपर्छ भन्न खोजेको। तर न भएपछि न अया हुन पर्ने हो नि त यहाँ त। न भएपछि त अया जोड्न पर्ने हो, यो त नसँग रिलेटेड, न भएपछि यहाँ अया जोड्न पर्ने भयो, आया त जोडिँदैन, त्यो भएर रङ भयो। त्यो त बुझ्नुभयो नि। ल यो रङ हो भन्ने कुरा कन्फर्म बुझ्नुभयो। 2 नम्बरको हेरौँ अब। छन्यके बेलुका फुलखोकी रुल मान्दुर्यागो हेयो। अब बेलुका फुलखोकी भनेको एउटा परिकार हो, कोरियन परिकार, पोलेको मासु पनि भन्न सकियो। ल बेलुका फुलखोकी बनाउने रियागो हेयो उरियागो हेयो भनेको नै विचार गरेको छु, बनाउने विचार गरेको छु। यो ग्रामर जान्न पर्यो तपाईँले। सबभन्दा पहिला यसमा जोडिएको ग्रामर के हो त भन्दा भिएसटी को पछाडि जोडेको उ रियगो हादाबाट ने विचार गर्नु, फलानु फलानु यस्तो डट डट ने विचार गर्नु, ने विचार गर्नु। बेलुका मैले फुलकोकी बनाउने विचार गरेको छु भन्न खोजेको। अब ल फुलकुसिक दोङसा मान्दुल्दामा यो मान्दुल्यगो भनेर यहाँ र पनि हुन पर्ने थियो, यो र हटाएको कारणले गर्दा यसलाई रङ भनेको। किन र हुन पर्ने थियो? ल मिल्छ त नि, ल चाहिन पर्ने थियो यहाँ। कसरी भन्दा यहाँ हेर्नु, मान्दुल्दाको व्यष्टि मान्दुल, अब यसमा जोड्न पर्ने चाहिँ उ रियगो भन्ने ग्रामर हो। अब हामीले जानेको कुरा के हो? ल फुलकुसिक दोङसाको पछाडि उ र सु, उ अथवा सु आयो भने यसलाई सुरुमै हटाइदिने, यो त हटिहाल्यो। त्यसपछि अब हेर्ने नबस, नबस आयो भने मात्रै यसलाई हटाउने हो। यहाँ त नबस छैन के उठ छ, नबस छैन। नबस आयो भने त यसलाई हटाउने हो, नबस नै छैन त अब यहाँ यसलाई हटाउन पर्यो त परेन, त्यही भएर नहटाइकन गर्ने हो। यहाँ एउटा छुटेको यो, त्यही भएर रङ हो। अब 4 नम्बर, छङ्सो आगे छने सरसफाइ गर्नुभन्दा अगाडि छाङमोनुल यरुया फेयो।
अब यरुया थियो, उया थियो, अया आया यया हेया त जानेको हामीले अघि पनि थियो ग्रामरमा। अया आया यया हेया थियो, उया उया थियो त छैन, उया थियो त ग्रामरै छैन, छ र? छैन, त्यही भएर यो रङ भयो। यसलाई चाहिँ र यरया अया हुन पर्ने थियो, यरया थियो, अया भइदिएको भए मिल्थ्यो यहाँ चाहिँ, तर उया भयो, त्यही भएर रङ भयो। अहिले भर्खर पढेको हेर्नु न, अया आया यया हेया थियो, नु पर्छ। ए यहाँ त हो नि, अया आया यया हेया थियो, अ आ य हे मध्ये एउटा लग्यो, तर ऊ भन्ने अप्सन यहाँ कहीँ पनि छैन, ऊ चाहिँ हुँदैन। ग्रामरको कन्सेप्ट बुझ्ने। यही पाठमा होइन हामीले गोइताको बारेमा पढेको। अब क्वेसन टाइप गर्ने बेलामा कता कता दिमाग जान्छ, गोइताको बारेमा नै दिन पर्ने हो तपाईँलाई। मानिलिउँ एक ठाउँमा अब क्रस क्वेसन मात्रै, छे यजा छिन्गुनुन एपुगो इसयो आएर यसरी एपुगो इसयोमा अन्डरलाइन दियो। ल यो रङ हो कि राइट हो पत्ता लगाउनुहोस्। दिन पर्ने थियो यहाँ, सजिलो सजिलो मात्रै यस्तो खालको नि क्वेसन गराउनु पर्ला, घर घर टाइप गर्नु पर्ला। ल छे यजा छिन्गुनुन एपुगो इसयो, मेरो गर्लफ्रेन्ड चाहिँ सुन्दर हुँदैछिन्, ब्युटिफुल हुँदैछिन्, सुन्दर हुँदैछिन्। सही हो कि गलत हो? एडजेक्टिभमा गोइता लाग्दैन भनेर मैले लेखाएको छु, टिप्नु भएन र। यहाँ मैले दिन बिर्सेछु के क्वेसन चाहिँ। कहिलेकाहीँ इक्जाममा तपाईँलाई यसरी आइदियो, एपुगो इसयो आएर अन्डरलाइन आइदियो भने के गर्नुहुन्छ? रोज्न त पर्यो नि। यसरी पाइँदैन। एडजेक्टिभ, ए यो नोटिफाई टिप्नुहोस् है, एडजेक्टिभको पछाडि गो इत्ता भन्ने ग्रामर लाग्दैन, यो भबको पछाडि लाग्ने ग्रामर हो। भबको पछाडि चाहिँ यो लाग्छ, एडजेक्टिभको पछाडि लाग्दैन। अनि एडजेक्टिभको पछाडि लाग्दैन, तर एडजेक्टिभलाई फेरि यहाँ अर्को नै बुझ्नुहोस् ल। अब एडजेक्टिभलाई चाहिँ अजिदा, आजिदा, यजिदा अथवा हेजिदा यसरी जोडियो। यो जोडिसकेपछि अब यसको पछाडि चाहिँ अब यहाँ फेरि गोइता जोड्न चाहिँ पाइन्छ, फेरि पाइन्छ, पाइन्छ। यो मैले अस्ति भनिनँ, फेरि नभने नि बुझ्न पर्यो यो कुरा। जस्तो यसैलाई चाहिँ छे यजा छिन्गुनुन मेरो गर्लफ्रेन्ड चाहिँ एपुदालाई एपजिगो इसयो, मेरो गर्लफ्रेन्ड चाहिँ सुन्दर हुँदैछिन्, दिन प्रतिदिन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि ब्युटिफुल हुँदैछिन्। यो चाहिँ पाइयो। किन पाइयो यो अजिदा आजिदा किन पाइयो? अजिदा आजिदा जोडिसकेपछि एपजिदा, एपुदालाई एपजिदा गराइसकेपछि गोइता चाहिँ जोड्न पाइन्छ। किन पाइन्छ? म यहाँ भर्खर देखाइन्छु, हेर्नुहोस् है। यसलाई सार्दै हुनुहुन्छ भने सार्नुहोस्। भर्खर योभन्दा अगाडि ग्रामरमा मैले तपाईँलाई भनेको छु अहिले भर्खरै, एडजेक्टिभलाई अजिदा आजिदा यजिदा जोडिसकेपछि त्यो भबमा कन्भर्ट हुन्छ, भब जस्तो अर्थ दिन्छ क्या त्यसले। अब भबमा कन्भर्ट हुने भएपछि त भबमा त जोड्न पाउने रुल छ नि त हाम्रो, भबमा त जोड्न पाउने रुल छ नि, एडजेक्टिभमा पो जोड्न पाइन्न भने त। एडजेक्टिभलाई अजिदा आजिदा यजिदा जोडेपछि भब सरह बन्छ के, भब जस्तै बन्छ, भब जस्तै बन्ने भएपछि जोड्न पाइयो नि त अब, किनकि भबमा जोड्न पाउने रुल छ, एडजेक्टिभमा जोड्न नपाउने रुल हो। त्यो भन्न खोजेको कुरा कहाँ छ भन्दा हो यहाँनिर छ। लास्ट 11 नम्बरको व्याकरण हेर्नु त, एडजेक्टिभमा अजिदा आजिदा यजिदा थप्यो भने यसले डट डट हुँदै जानु भन्ने अर्थ दिन्छ। थुङ्सा बन्छ, थुङ्सा भनेको के हो? भब, भब बन्छ के। अब भब बनिसकेपछि त भबको पछाडि त तपाईँको गोइता जोड्ने त ग्रामरै छ त, यो त पाइन्छ। यो पाइने भएपछि भबको पछाडि गोइता जोड्न पाइन्छ भने एडजेक्टिभमा सुरुमै गोइता पो जोड्न पाइन्न, त्यसमा अजिदा आजिदा यजिदा जोडेर बनाइसकेपछि त्यसको पछाडि चाहिँ फेरि गोइता जोड्न पाइन्छ। 3 नम्बरको एक मिल्यो भन्नुभयो, एकै हो, किनकि मुगदोरी इम्निदा गलबन्दी हो भन्छ, चित्र हेरेर गलबन्दी हो भन्यो एउटाले। अर्कोले चाहिँ नेकथाई इम्निदा, नेकथाई भनेको टाई, नेक भनेको घाँटी, नेक अङ्ग्रेजी शब्द हो के नेक, थाई भनेको नि टाई, नेकथाई इम्निदा, नेकथाई त हुँदै होइन। अनि खुइखरी इम्निदा, खुइखरी भने खुइ भने के हो थाहा छ तपाईँलाई? कान, खुइ, खुइखरी भनेको कानमा झुम्का झुन्डाउने झुम्का, झुम्कालाई भन्छ खुइखरी। खुइखरी पनि होइन। खाबाल भने के हो थाहा?
खाबाल चाहिँ
खाबाल, बाल मतलब भन्छन् नि केटाहरूले आजकल, बाल मतलब, बाल मतलब जा त खा, खाबाल। कपाल, डुप्लिकेट कपाल। त्यसो भए यो त मोगदोरी हो, स्पष्ट छ। 4 नम्बरको रोज्नु नि त ल। 4 नम्बरको सिक्थाक इम्निदा, छेक्साङ इम्निदा, फाप्साङ इम्निदा अनि छारेसाङ इम्निदा। सिक्थाक भनेको डाइनिङ टेबल, सिक्थाक इम्निदा डाइनिङ टेबल भन्न खोजेको। छेक्साङ इम्निदा, छेक्साङ भनेको किताब राख्ने टेबल, स्टडी टेबल, त्यो पनि टेबल है यो, स्टडी टेबल भन्छ यसलाई, स्टडी टेबल हो भन्छ यसले। अर्को फाप्साङ भनेको यो पनि खाना खाने टेबल है यो। अब त्यसो भए सिकथाक र फाप्साङ के फरक छ त नि भन्ने कुरो हुन्छ। यो सिकथाक भनेको अलिक मोडर्न शब्द हो, यो मोडर्न शब्द हो। डाइनिङ टेबल यानि कि कुर्चीमा बस्ने, यसरी कुर्चीमा बस्ने अनि यहाँ ठ्याक्क डाइनिङ टेबलमा राखेर खाना खाने, होटलतिर जाँदाखेरि देख्नुहुन्छ नि, कुर्चीमा बसेर खाने अलिकति अग्लो खालको डाइनिङ टेबललाई सिकथाक भन्छ। फाप्साङ भनेको यो कोरियाको परम्परागत शब्द हो, यो मोडर्न होइन, अलि पुरानो शब्द हो। पहिला पहिला भुइँमै बसेर खान्थे, चट्ट भुइँमा चकटे कसेर बसेर खाने, यसरी खाना खाँदाखेरि खाने यो फुच्चे खालको हुन्छ, फुच्चे खालको भुइँमा पलेटी बसेर खाँदाखेरि ठ्याक्क होचो खालको हुन्छ हो, यसलाई भनिन्छ फाप्साङ। जान्न पर्यो नि सिकथाक कतिखेर भन्ने, फाप्साङ कतिखेर भन्ने। अनि छारेसाङ भनेको श्राद्ध गर्ने टेबल हो। पहिला तपाईँले यो शब्द जान्नु त, छारे भनेको हो श्रा, श्रा कसरी हुन्छ? श्राद्ध, यही नै हो। श्राद्ध पनि हुन्छ, छारे भनेको पालो पनि हुन्छ नि, फेरि दुइटै हुन्छ पालो। अब श्राद्ध, श्राद्ध गर्ने टेबल, साङ साङ आएपछि यो टेबल भयो, त्यही भएर श्राद्ध गर्ने टेबल हो यो चाहिँ। अब तपाईँलाई अलिकति सिकाउन पर्ने कुरा यहाँ टिपाउनु पर्छ के, जस्तो लेख्ने ठाउँ भएन, यहाँनिर लेखिदिन्छु मैले। छारे रोल छिनेदा भनेर एउटा शब्द लेखेँ मैले, अर्को यहाँ माथिपट्टि लेखिदिन्छु यहाँनिर। छारे रोल छिखिदा, ल दुईवटा शब्द लेखेँ, रातो शब्द यहाँनिर हेर्नु है, ठाउँ नभएर मैले बिच बिचमा लेखेको छु। यो दुईटाको अर्थ के हो? छारे रोल छिखिदा आयो भने यो छारेले पालो जनाउँछ त्यतिखेर, यो यसको अर्थ हुन्छ पालो, पालो कुर्नु भन्ने अर्थ लाग्छ। यसो लाइनमा बसेर पालो सालो कुर्नु, आफ्नो पालो कुर्नु, पछाडिको शब्दबाट थाहा पाउने यो। छिखिदा आयो भने अब याक्सोकुल छिखिदा भनेको त बाचा पालना गर्नु हो, हो त्यस्तो पालना गर्ने खालको शब्द आयो भने चाहिँ पालो कुर्नु हो, पालो पनि तपाईँले पालना गरेर बस्नु भएको। अनि छारे रोल छिनेदा आयो भने फेरि छिनेदा आएपछि यो श्राद्ध गर्नु हो, यसको अर्थ हुन्छ श्राद्ध गर्नु। यही हो जान्न पर्ने कुरा। त्यही भएर छारे रोल छिखिदा, छारे रोल छिनेदा आयो भने छारे भन्ने शब्दले हेर्नु त पालो पनि अर्थ दिँदो रहेछ, श्राद्ध भन्ने अर्थ पनि दिँदो रहेछ। त्यही भएर छारे भनेको श्राद्ध पनि हो, पालो पनि हो, तर छारे साङ आयो भने पालो टेबल भन्ने हुँदैन, श्राद्ध गर्ने, पितृहरूलाई श्राद्ध गर्दा टेबलमा राख्ने, फोटो सोटो सजाउने, माल्यार्पण गर्ने होइन, धुप अक्षता के के गर्ने यो गर्ने, त्यहाँ फलफुलहरू सजाएर राखिदिने कोरियनहरूले गर्छन् हो। त्यतिखेर छारे साङ भनेको त्यो श्राद्ध गर्ने खालको टेबल हो, यो श्राद्ध गर्ने टेबल पनि होइन, यो फाप्साङ हो, अरू छेकसाङ पनि होइन, यो सिकथाक पनि होइन। फिसुदान माल उस्तै अर्थ दिने पर्यायवाची थाम थाना वा फिसुदान मारुन मोसेमनीका पर्यायवाची शब्द के हो भन्छ। अब कमजङसेक, कमजङसेक भनेको कुन कलर हो? कालो रङ हो। फुनुङसेक भनेको कुन हो नि? गुलाबी। खोरासेक प्याजी रङ हो। ओके, भेन्टा रङ, बैजनी रङ, प्याजी रङ, प्याजको पनि उस्तै हुन्छ, गुड, प्याजी। अनि यो कामानसेक कालो, फुरुनसेक फारान फुरुन त जान्नुभयो होला नि, फारान सेक फुरुन सेक, फारान फुरुन, फारान फुरुन निलो। अनि फुकजाङ भनेको के हो? कपडा, पोसाक। अनि उइरियो उपचार, यो हुन सकेन। उइसाङ पोसाक कपडा, यो भयो। छाङसो ठाउँ, बास यसरी भनिदिनु भने त मजा आउँछ के। साङफुम सामान, ल कुनै पनि होइन, मिनिङ गएपछि आउँछ के। यसरी भनिदिनु भयो भने त मलाई सुन्दाखेरि नि अलिकति कानमा मजा आउँछ के। ल 7 र 8 को थाउम थाना वा फान्देहान मारुन मोसेमनिका, उल्टो अपोजिट। हिमी अप्ता, हिम भनेको शक्ति, बल हो के, बल, बल नहुनु, अप्ता भनेको नहुनु, शक्ति नहुनु, तपाईँको शरीरमा शक्ति नहुनु। यसको उल्टो अब तागत नहुनु भन्छ, बल भनेकै तागत, तागत नहुनु, यसको उल्टो याकादा हो। याकादाको अर्थ के हो? कमजोर हुनु। तागत नहुनु र कमजोर हुनु त उस्तै अर्थ भयो नि, उस्तै फिसुदान भयो, तर हामीलाई फान्देहान सोधेछ नि त, त्यही भएर यो भएन। अदुप्ता भनेको अँध्यारो हुनु, अँध्यारो हुनु, यो पनि भएन। थान्सुनादा भनेको सरल सिम्पल खालको, थान्सुनादा सिम्पल हुनु। अनि खाङादा बलियो हुनु, गुड, त्यही भएर यो मिल्यो। खाङादा, सेदा, अघि पनि भन्थ्यो सेदा, सेदा कस्तो खालको सेदा भन्ने थियो अघि, यता फर्केको सेदा। अवाला सेदा, अब अवाला र आवाला भन्ने हुन्छ है। यो अ भन्नेमा यो एउटा धर्को थपेको भएर अवाला सेदा, यो आ भन्नेमा एउटा धर्को थपेर आवाला सेदा। आवाला सेदा लिक हुनु, अवाला सेदाको कुरा गरेको थियो हामीले। 8 नम्बर यो होइन, जान्न पर्ने कुन हो त भन्दा खाङादा मात्रै हो, अरू सबै होइन भनेर जान्ने हो। किनकि उल्टो सोधेछ, बल नहुनु भनेको बल हुनु, बलियो हुनु। सेम सोधेको भए, उस्तै सोधेको भए त याकादा हुन्थ्यो, तर फान्दे सोधेको कारणले गर्दा पछाडि गयो। 8 नम्बर छिनानसेक, घनिष्ठ कलर हो यो, गाढा। घनिष्ठ हुनको लागि त्यहाँ एउटा धर्को चाहियो नि, गाढा कलर भन्न खोजेको। गाढा कलर भनेपछि अब यसको फिक्का कलर, लाइट कलर, यो डार्क कलर हो भने लाइट कलर हुन पर्यो। लाइट कलर भनेको चाहिँ यनान सेक यो हो। अब पाल्गान सेक रातो रङ, खालसेक भनेको के हो नि? कलेजी, कलेजी रातो पनि होइन, कलेजी पनि होइन। छोरोक सेक भनेको के अरे? हरियो। छोरोक सेक, यसलाई नोकसेक मात्रै भन्न सकिन्छ। नोकसेक, नोकसेक भन्यो भने विद्यार्थी नोरान सम्झिन्छन् कि, नो देख्ने बित्तिकै नोरान सम्झिन्छन्, त्यो होइन। नोकसेक ग्रिन हरियो, छोरोकसेक पनि नोकसेक पनि भन्न सकिन्छ, यो हुँदै होइन। नो रान पो पहेँलो त, नो देख्ने बित्तिकै नोकसेक भन्ने त्यो पहेँलो भन्ने होइन, नो रान पहेँलो, नोकसेक त हरियो, यो दुइटै छोरोकसेक नोकसेक एउटै हो, हरियो दुइटै होइन। अब डार्क कलर भन्यो भने लाइट कलर चाहियो यसको, गाढा कलर भनेपछि फिक्का कलर, लास्टको मिल्यो। अब 9 र 10 तिर लागौँ। कुरा बुझ्नु भयो कि बुझ्नु भएन भन्ने कुरा मिनिङ हो कसै बुझिन्छ? 9 नम्बरको पढेर उत्तर रोज्नुहोस् त ल, तपाईँहरूले कतिको रोज्न सक्नुहुन्छ? ल 2 नम्बर रोज्नुभयो उहाँले, हो। सबै अर्थ नबुझे पनि अलिकति ट्रिक लगाउनु भयो, दिमाग लगाउनु भने बुझ्नुहुन्छ। फेरि अर्थ बुझेको धेरै राम्रो, प्रत्येक शब्द शब्दको अर्थ बुझेको, बुझ्नु भएन भने ट्रिक लगाउनु। ल हानकुके छन्थोङ उइसाङउरो कोरियाको परम्परागत कपडाको रूपमा, को रूपमा, उरो भनेको को रूपमा, कोरियाको परम्परागत कपडाको रूपमा छकोरी वा छिमा, छकोरी भनेको माथिको जकेट अथवा शरीरको माथि लगाउने भोटो सोटो चोलो भन्न पाइयो। छकोरी वा छिमा, छिमा भनेको फराक जामा, फाजी भनेको पाइन्ट, रो खुसङ थोय इसुम्य, यो द्वारा छकोरी छिमा फाजीद्वारा पाइन्टद्वारा चाहिँ खुसङ थोय इसुम्य निर्माण भएको, निर्मित भएको, बनेको र उम्य म्य भनेको र पनि हो। र जुरो भनेको प्राय सल मेङजर इना थुपेरहान हिंसा ते, मेङजल भनेको चाडपर्व, इना वा अथवा थुपेरहान भनेको विशेष हिंसा भनेको उत्सव, महोत्सव, चितवन महोत्सव भने जस्तै महोत्सव, हिंसा, इभेन्ट, इभेन्ट यसलाई उत्सव पनि भन्न सक्नुहुन्छ। विशेष उत्सवको बेलामा उल्ते लते जस्तै यो भपमा भिएसटीमा जोडियो भने चाहिँ बल्ल त्यतिखेर उल्ते अथवा लते जोड्ने हो।
यदि नाउनमा जोडियो भने सिधै ते मात्रै हुन्छ। त्यही भएर नाउनमा जोडिएको कारणले गर्दा हिंसा ते इभेन्टको बेलामा। इब्नुन फोक्जाङ इम्निदा, फोक्जाङको अर्थ बुझ्न पर्यो क्या तपाईँले। फोक्जाङ भनेको पोसाक, फोक्जाङ भनेको नि पोसाक, उइर्यु भनेको नि पोसाक। यसरी जान्नुभयो भने इब्नुन लगाइने, फोक्जाङ इम्निदा पोसाक हो भन्छ। पोसाककै नाम आउनु पर्यो यहाँ चारवटा मध्येमा। ल खिम्ची भनेको त पोसाक त होइन, खिम्ची भनेको अचार हो। हानबोक भनेको कोरियाको ट्रेडिसनल कपडा भइहाल्यो, यो मिल्यो। हानसिक के हो त नि? कोरियन खाना। हान भनेकै कोरिया, हानगुकको हान हो के? हानगुक, गुक भनेको त देश हो, हान भनेको कोरिया। अनि यसको पछाडि बोक, बोक भनेको फोक्जाङ, फोक्जाङ भनेको पोसाक, पोसाकको बोक आएको हानबोक, हानबोक, खुन्मुबोक, खुल्लो बोक पोसाक हो। ख्योबोक, ख्यो हाक्यो, हाक्योको ख्योबोक विद्यालयको पोसाक, स्कुले पोसाक, बोकासित पोसाक हो है। त्यही भएर चाहिँ यो हानबोक कोरियन पोसाक, हानसिक कोरियन खाना। अनि यो हानोक, हानोक भनेको के हो त भने कोरियाको परम्परागत एउटा घर हो। ओक होइन, ओत होइन नि त यहाँ, ओत, ओत भएको भए कपडा भन्ने अर्थमा तपाईँले बुझेको भए हुन्थ्यो। ओक, ओक छ यहाँ। त्यही भएर हानोक भनेको कस्तो हुन्छ नि, कोरियामा आदिवासीको घरहरू देखाउँछ नि हिन्दी मुभीहरू नि, यस्तो गोलो यो अफ्रिकनहरूको पनि देखाउँछ कहिलेकाहीँ, झ्यालस्याल नभएको माटोले बनेको यस्तो खालको गोलोहरू घर, स्तूप जस्तो घर, त्यस्ता खालका घरहरू पहिला पहिला पुराना पुराना घरहरूमा त्यस्तो हुन्थ्यो। हो, त्यो कोरियाका पुराना घरलाई हानोक भन्छ। हानोकको बारेमा एउटा अनुच्छेदै प्यासेजै हुन्छ, इक्जाममा कहिलेकाहीँ हानोकको बारेमा आउँछ। हानोक भनेको पुराना घर हो, यो पुरानो घरको बारेमा केही भने छैन, कोरियाको पुरानो प्राचीन घर हो त्यो। हानबोक यो प्राचीन कपडा, हानोक यसलाई नोक भनिन्छ तर ओक छ, हानोक यो प्राचीन घर। ल 10 नम्बरमा रोज्नुहोस्, 4 नम्बर भन्नुभयो, मिलेको नमिलेको पढाउँ है त। छन्थोङ हानबोकुल परम्परागत हानबोकलाई चाहिँ हेन्दे जकुरो वर्तमान रूपमा, हेन्दे भनेको चाहिँ अझ आधुनिक वर्तमान हो र अझ हेन्जे, म पनि कस्तो कन्फ्युज भएको। ल हेन्जे भनेको भए यो वर्तमान हुन्थ्यो, वर्तमान। हेन्दे आएपछि यो चाहिँ आधुनिक पनि हो, मोडर्न, मोडर्न आधुनिक पनि हो। कोरियाको एउटा हुन्डाई भन्ने ब्रान्ड छ, त्यसको नाम पनि हो भनेर मैले अस्ति भनेको थिएँ। त्यही भएर हेन्दे जकुरो भनेको चाहिँ यो मोडर्न यानि कि आधुनिक तवरले छन्थोङ हानबोकुल परम्परागत हानबोकलाई हेन्दे जकुरो आधुनिक तवरले खेर्याङ हाय त्यसलाई मोडिफाई गरेर सेक्कालगुवा त्यसको रङ र डिजाइनलाई थान्सुन हागो एकदम सिम्पल र इल्साङ सेङवाल एस दैनिक जीवनमा चाहिँ इल्साङ सेङवाल एस दैनिक जीवनमा फेनागे इबुल्सु इद्दोरोक सहजै लगाउन सकिने गरी, फेनागे सहजै इबुल्सु इद्दोरोक लगाउन सकिने गरी मान्दुन भनेको बनाइएको ओसिमनिदा कपडा हो। ओत भनेको कपडा नि त, ओसिमनिदा कपडा हो भन्छ। कपडा हो, पुरानो हानबोकलाई मोडिफाई गरेर गराएको, डेली लाइफमा सजिलै लाउन सक्ने तरिकाले भन्छ भने ख्योबोक स्कुले युनिफर्म भन्छ। हाक्योको ख्यो हो क्या यो, हाक्यो भनेको विद्यालय, बोक फोक्जाङ भनेको कपडा, दुईटालाई जोड्दाखेरि ख्योबोक हुन्छ। अनि छाकप बोक, छाकप भनेको काम, बोक भनेको कपडा, काम गर्दा लगाउने कपडा पनि होइन। उन्दोङ बोक, उन्दोङ एक्सर्साइज, बोक कपडा, यो पनि होइन। सुयाङ बोक आउला कहिलेकाहीँ फेरि स्विमिङ कस्ट्युम भन्ने अर्थ लाग्छ त्यसको फेरि। यस्तो बोक त कति आउँछ आउँछ नि। अनि सुयाङ भनेको पौडी खेल्नु हो, सुयाङ आधा, सुयाङ आधा भनेको पौडी खेल्नु हो। यसमा सुयाङ बोक आइदिएला नि त कहिलेकाहीँ। सुयाङ बोक आएपछि के भन्यो भन्नु होला, यो स्विमिङ कस्ट्युम, पौडी खेल्दा लगाउने कपडा। बोक त कति ठाउँमा आएको, त्यही भएर फोक्जाङ जान्न पऱ्यो क्या मेन कुरा। शब्दमा आफ्नो हिसाबले जोडिने हो यहाँ अगाडि। अब यो एक्सर्साइज गर्दा लगाउने कपडा पनि होइन। त्यसो भए सेङवाल हानबोक सेङवाल दैनिक जीवनमा यो चाहिँ लगाउन सकिने खालको हानबोक मोडिफाई गरेर गराएको चाहिँ यही नै हो। अब लागौँ 11, 12, 13, त्यसपछि त छैन। ल यता 2 नम्बर भन्नुभयो। ल इक्जाममा यस्तै खालको क्वेसन आउँछ, देख्दा सामान्य छ, अर्थ बुझ्न पर्यो। ल म बताउँछु, तपाईँहरू रोज्नुहोस् त। ल यतापट्टि साइडबाट रोज्नु, के हो? यही हो, 2 हो? तपाईँको विचारमा 1 हो, 1 हो जस्तो लाग्छ भने एउटा चिन्ह लगाइदिइहालौँ नि त। ल अरूको विचारमा के हो जस्तो लाग्छ? अर्थ नबुझेर हो। ल हानबोक हुन्, हानबोक चाहिँ हानगुके छन्थोङ उइसाङ्गुरो कोरियाको परम्परागत पोसाकको रूपमा, परम्परागत पोसाकको रूपमा थुकबेरहान विशेष नारीना विशेष दिन अथवा मेङजरे चाडबाडमा डट डट इप्सुमनिदा लगाइन्छ। ल हानबोक भनेको कोरियाको एकदमै यो ट्रेडिसनल कपडाको रूपमा, परम्परागत कपडाको रूपमा विशेष दिन अथवा चाडबाडमा चाहिँ लगाइन्छ। अब यत्तिकै भनेको भए नि मिल्ने छ, चाडबाडमा लगाइन्छ खाली ठाउँ नभए नि मिल्ने छ, चाडबाडमा लगाइन्छ। अब बिचमा केही न केही एउटा शब्द घुसाउनु छ, कुन चाहिँ शब्द मिल्ला। छन्या भनेको यसको अर्थ हुन्छ कदापि, यो प्राय नेगेटिभ अर्थ बुझाउने खालको शब्द हो। रक्सी खान्छौ? कदापि खान्न मैले त, प्राय नेगेटिभ अर्थ बुझाउने हो। छन्या आएपछि छन्या आने यो, तैँले यस्तो गर्छस् भन्दाखेरि अह म त यो कदापि गर्दिनँ। छन्य आएपछि आन हेयो, छन्य आन हेयो भनेको कदापि गर्दिनँ, यो टिप्नु नि, कदापि गर्दिनँ, म त यो गर्दै गर्दिनँ। यस्तो छन्य नेगेटिभमा लाग्ने खालको शब्द हो यो कदापि। कदापि मात्रै आएन भने कदापि सुन्नु भएको, यो त हुनै सकेन, यो राइट चिन्ह लगाइएछ झुकेर, यो हुनै सकेन। त्यस्तोमा चाडबाडमा कदापि लगाइँदैन, कहिल्यै लगाइँदैन भन्ने भए त हुन्थ्यो कि, कदापि आएपछि यो नेगेटिभमा आउने शब्द हो प्राय, कदापि लगाइन्छ भएन त्यस्तो। जुरो भनेको प्राय प्राय यस्तो यस्तो अवस्थामा लगाइन्छ, यो कपडा कतिखेर लगाइन्छ, प्राय जसो यस्तो यस्तो गरेर लगाइन्छ, प्राय जसो भन्न खोजेको। यो चाहिँ 2 नम्बरको मिल्ने देखियो। 3 नम्बर फेल्लो, फेल्लो भनेको खासै, यो पनि नेगेटिभ अर्थमा हो। यो रक्सी खान्छौ, फेल्लो आनमा गयो, खासै खान्न, अक्कल झुक्कल त खान्छु खासै खान्न। थाम्बेरोल फ्युयो, फेल्लो आन फ्युयो, यसरी खासै खान्न, खासै गर्दिन, यो पनि नेगेटिभ आउने खालको शब्द हो, त्यही भएर यो खासै, यसलाई खासै मात्रै भन्नु होला, यो पनि मिलेन। त्यसो भए आमुदो भनेको के हो नि? यो पनि नेगेटिभ हो, सबै नेगेटिभ शब्द छ क्या यहाँ चाहिँ। यो नेगेटिभ भनेको कोही पनि, ना शब्दलाई दोबाट रिप्लेस गर्नुभयो भने पोजिटिभबाट नेगेटिभतिर जान्छ, बस त्यति हो जान्नुपर्ने कुरा। आमुना जोसुकै, आमुदो कोही पनि, आमुगना जेसुकै, आमु गद्दो केही पनि, आमु देना जहाँसुकै, आमु देदो कहीँ पनि, आमु तेना जहिले सुकै, आमु तेदो कहिल्यै पनि, जहिलेको कहिले उल्टो। 12 नम्बरको यसको जुरो भन्ने कुरा जानेपछि सक्यो कि अरू केही नजाने नि जुरो हो यो, यति कुरा जाने सक्यो। 12 को आज त भ्याटकी भ्याट रोज्नु भएको त, घरमा यसो हेरेर आउनुभयो, प्र्याक्टिस गरेर आउनुभयो। घरमा प्र्याक्टिस गरेर आउनु भनेको त्यही हो, यसरी हेरेर आउनु भयो भने सजिलो हुन्छ। ल 12 नम्बरले के भन्यो? बुसान हेङ गिछा फ्योगा मेजिन इएयो। बुसान भ्रमण भन्न खोजेको यो, बुसान भ्रमण जाने, बुसान हेङ गिछा फ्योगा, बुसान भ्रमण जाने रेलको टिकट चाहिँ, गिछा भनेको रेल हो, फ्यो भनेको टिकट हो, रेलको टिकट चाहिँ मेजिन इएयो बेचिसक्यो। मेजिन थोइदा टिप्नु त ल, मेजिन थोइदा अथवा मेजिन इदा भनेको यो बेचिसकिनु, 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 बेचिसक्नु के, बेचिसक्नु, बिक्री भइसक्नु, आफैमा पास्टको जस्तो अर्थ दिन्छ यसले। त्यही भएर मेजिन ए यो बिक्री भइसकेको छ। खुरम त्यसो भए एकजनाले भन्यो बुसान भ्रमण जाने रेलको टिकट त बिक्री भइसक्यो, यानि कि रेलको टिकट जति सबै सोल्ड, बिक्री भइसक्यो। रेलको टिकट किन्न गएको पाइँदै पाइँदैन, रेलको टिकट सब बिक्री भइसक्यो, प्याक भइसक्यो, हो बिक्री भइसक्यो भन्न खोजेको यसले। त्यसो भए खुरम त्यसो भए डट ए छन्वाएछ डटमा फोन गरेर छ्वासाकी इन्नुन्जी मुरा फोसेयो, सिट छ कि सोध्नुहोस् त भन्छ यसले। छ्वासक भनेको सिट, छ्वासाकी इन्नुन्जी सिट छ कि कतै मुरा फोसेयो सोधी हेर्नुहोस् भन्छ। डटमा फोन गरेर सिट छ कि, रेलको टिकट त सबै बिक्री भइसक्यो, रेलमा जाने चान्सेसै भएन, अब रेलको टिकट सबै बिक्री भइसक्यो भन्छ। त्यसो भए डटमा फोन गरेर टिकट छ कि सिट छ कि सोधी हेर्नुहोस् त भन्छ। कहाँ फोन गर्न पर्ने रहेछ ल? खिछायक रेलको स्टेसनमा, रेलको टिकट बिक्री भइसक्यो भनेपछि रेलको स्टेसनमा फोन गरेर चाहिँ सुहाएन, किनकि यो टिकट काट्न जाने रेलको स्टेसनमा यो बिक्री भइसक्यो भनेर त्यहीँ भनिदिन्छ। त्यहाँ भनिदिइसकेपछि त्यहाँ फोन गरेर भन्ने कुरै भएन। अनि छियाछल यक भूमिगत रेलको स्टेसनमा, खिछा भनेकै छियाछल यो रेलसँगै रिलेटेड भएको कारणले गर्दा यसलाई पनि लेख्ने होइन। अब फसु छङ्न्युजाङ बस बिसाउने हो यो, यहाँ चाहिँ टिकट सिकट केही बिक्री वितरण हुँदैन, लोकल खालको गाडी हो यो चाहिँ, टिकट सिकट चाहिँदैन, ट्याक्का गाडी आउँछ ठ्याक्क बिसाउँछ, मान्छे चढ्छन् झर्ने, ओह्राल्ने र चढाउने मात्रै गर्छ, गाडी जान्छ। लोकल खालको गाडी हो, त्यहाँ त कार्ड टच गरेर नै हुन्छ ठ्याक ठ्याक, त्यहाँ टिकट सिकटको कुरै चाहिएन, त्यही भएर यो पनि लाग्ने कुरै भएन। खोसक बसु टर्मिनल, एक्सप्रेस बस टर्मिनल, काठमाडौँको बस पार्कबाट चाहिँ बुटोल अथवा अन्त अन्त जान पर्यो भने बस पार्कमा गइसकेपछि टिकट सिकट काट्नु पर्यो नि काउन्टरमा गएर हो त्यो खोसक बस टर्मिनल। खोसक भनेको एक्सप्रेस बस, टर्मिनल भनेको त्यही पार्क जस्तै हो, बस टर्मिनल हो। यहाँ चाहिँ बस टर्मिनल एकचोटि अब रेलबाट त सम्भव भएन, टिकट बिक्री भइसक्यो, गाडीबाट जानु पर्यो, त्यति त्यहाँ फोन गर्दा त्यहाँ टिकट कतै सिट पो छ कि हो, त्यही भएर त्यहाँ फोन गरी हेर्नुहोस्, 4 नम्बरको मिल्यो। रेलसँग रिलेटेड भएको कारणले गर्दा यो पनि मिलेन, यो पनि मिलेन। बस बिसाउनेमा टिकटको बेचबिखन नै हुँदैन। तपाईँ गाडी चढ्दै जानुभयो, यहाँबाट चाहिँ 24 कोटीमा त्यहाँ गाडी झर्नु छ, गाडीमा चढ्नुभयो फुत्त झारिदिन्छ, त्यहाँ कहिले गाडीसँग मलाई टिकट they ला ली भन्नुहुन्छ। बस बिसाउनेमा त टिकटको कुरै हुँदैन क्या, त्यो दिमागमा राख्दै नराख्नु। यो चाहिँ लङमा हुने हो नि त, लङमा हुने हो। लङमा हुने मान्छे यसको लङको फेरि बस बिसाउने नै हुँदैन, एउटा स्टेसनबाट सिधै अर्को स्टेसन पुग्ने, नन स्टप। लामो बाटो 5-6 घन्टाको बाटो छ भने बिचमा मलमूत्र फ्याँक्नको लागि भनेर 10 मिनट जति ब्रेक दिन्छ, त्यो बाहेक दिँदैन। नन स्टप चल्ने हो, 120, 130, 140 को स्पिडमा चल्ने उहाँको बाटो चिल्लो हुन्छ। खोसोक भनेकै त खोसोक तीव्र गतिमा चल्ने गाडी हो त अनि, होइन? त्यतिकै बुझिन्छ। यसमा फोन गरेर सिट छ कि सोध त भने हो कि। 13 नम्बरको ल, ल 3 नम्बर भन्नुभयो, 3 नम्बर, 3 नम्बरै हो, 3 नम्बरै हो, हो 3 नम्बरै हो। ल हेरौँ है त। गाले के भन्यो? सेथागेगा खोजाङ नासयो। सेथागे भनेको कपडा धुने मेसिन, त्यसलाई के भन्छ? वासिङ मेसिन। खोजाङ्गी नासयो बिग्रियो अरे, खोजाङ्गी नादा बिग्रनु, टिप्नु त, खोजाङ नादा अथवा खोजाङ्गी नादा, यसमा ई पार्टिकल नै जोड्न सकिन्छ, बिग्रनु। खोजाङ नासयो बिग्रियो, सेथागेगा खोजाङ नासयो सेथागे बिग्रियो। डट उल्टुल अथके हाचियो, यो जियो आएको भनेको ट्याग क्वेसन हो। यो कसरी गर्ने ने क्वेसन गरेको यो है। अब डट उल्टुल अथके हाचियो, डट चाहिँ कसरी गर्ने होला भन्छ। वासिङ मेसिन बिग्रियो, डट कसरी गर्ने होला, धुने कामै कसरी गर्ने होला भन्न पर्यो नि त। अनि उत्तर दिनले नाले के भन्यो? ओनुरुन सोनुरो पाल्गो आज हातले धोएर, धोएर भनेर यसैले भनेको। कसरी गर्ने भनेपछि ल ठिकै छ, आज यो हातले धोइ, आज यो हातले धोयो भनेपछि उसले धुने कुरा गरिरहेको रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ है। ओनुरोन सोनुरो पाल्गो आज हातले धोएर नेल भोलि सुरी सेन्थ ए छन्वा आसे। यो सुरी भनेको मर्मत हो। सुरी आधा, सुरी आधा खोछिँदा मर्मत गर्नु, मर्मत। सुरी, सुरी भनेको मर्मत है, यो आधा भनेको गर्नु। सुरी र सोरीमा नझुकिने। सोरी भनेको के अरे? सोरी भनेको आवाज, सुरी भनेको मर्मत। त्यही भएर सुरी सेन्थ, सेन्टर के अङ्ग्रेजी शब्द, मर्मत गर्ने सेन्टर। सुरी सेन्थ ए छन्वा आसे यो सुरी सेन्टरमा फोन गर्नुहोस्। आज चाहिँ हातले धुनुहोस्, भोलि चाहिँ मर्मत गर्ने केन्द्रमा, मर्मत गर्ने ठाउँमा फोन गर्नुहोस् भन्छ। त्यही भएर आज चाहिँ हातले धुनुहोस्। धुनुहोस् भन्ने बित्तिकै यहाँ कसरी धुने होला भनेर सोधेको, यो पाल्ने भन्ने शब्द मिल्छ। अब मोक्योक भनेको के हो थाहा तपाईँहरूलाई? स्नान। मोक्योक आधा भनेको के अरे? नुहाउनु। मोक्योक आधा भनेको नुहाउनु, स्यावा आधा पनि भन्छ यसलाई, मोक्योक आधा। योरी कुकिङ, वासिङ मेसिन बिग्रियो, कुकिङ कसरी गर्ने होला भनेर कसैले भन्दैन, मिल्दैन। पाल्ले धुने काम, वासिङ मेसिन बिग्रियो धुने काम कसरी गर्ने होला, कपडा धुने। पाल्ले भनेको कपडा धुनेसँग रिलेटेड हो, कपडा धुने काम। उन्जन ड्राइभिङ, वासिङ मेसिन बिग्रियो आज ड्राइभिङ कसरी गर्ने होला, कार बिग्रियो भनेमा त ड्राइभिङ कसरी गर्ने होला भन्ने हुन्थ्यो। ड्राइभिङ भनेर टिप्नु न, यसको सकिहाल्यो। त्यही भएर कुनै नै भएन। यसको मिल्ने भनेको स्नान, वासिङ मेसिनभित्र छिरेर स्नान गर्ने पनि होइन, त्यो बिग्रेर केही समस्या छैन। योरी पनि केही समस्या छैन, उन्जन पनि केही समस्या छैन। समस्या भनेको हाम्रो पाल्लेमा भएको पाल्ले, कपडा कसरी धुने होला, वासिङ मेसिन बिग्रियो, यो चाहिँ मिल्छ। ल आजलाई यति। तपाईँले मिनिङहरू घोक्दै जान पर्यो, ग्रामरहरू टिप्न पर्यो। आजको मिचुल छिन अलि सजिलो सजिलो लेखिएछ झुकेर। तपाईँलाई गोइताको बारेमा एडजेक्टिभमा लगाउन पर्ने, ड्याङडुङ पार्न पर्ने हो। अब भएन त्यो, कहिलेकाहीँ बिर्सिन्छ। ल ठिकै छ,